बजारमा पछिल्लो समय ग्यास आपूर्तिमा समस्या देखियो, किन समस्या देखिरहेको छ?
यो समस्या नदेखिनु पर्ने कुरा चाहिँ समस्या देखिरहेको छ। मैले तपाईँलाई छोटकरीमा भन्नु पर्दाखेरि हामीले हिजो अस्तिको दिनमा एउटा विज्ञप्ति निकाल्यौँ।
कारण के होला? हजुर,
हाम्रो जति चाहिँ अक्टोबर महिना, नोभेम्बर महिना, नोभेम्बर, डिसेम्बर, जनवरी महिनाको हामीले 3वटा आँकडा पनि पेश गऱ्यौँ। त्यसमा मोटामोटी 46,000 47,000 मेट्रिक टन ग्यासले पुगेको अवस्था थियो, होइन? अहिले पनि हामीले चाहिँ के अनुमान गरेका थियौँ भने पुग्छ, त्यो त्यही अनुसार नै हुन्छ भनेका थियौँ। तर अब यो कहाँबाट के हुइम चल्यो, अब यो उपभोक्ताहरूले चाहिँ अलिकति बढी स्टक गरेर राख्न थाल्नुभयो जस्तो लाग्यो हामीलाई, जसको कारणले अलिकति बजारमा चाहिँ सिलिन्डरहरू देखिरहेको अवस्था छ।
अब यसलाई व्यवस्थापन कसरी गर्दैछ त निगमले?
हामीले हाम्रो विज्ञप्ति मार्फत पनि जानकारी गराएका छौँ। हामी निरन्तर रूपमा इन्डियन आयलको रिफाइनरीहरूबाट जहाँबाट चाहिँ एलपिजी लिएर आउने गरेका छौँ, त्यहाँबाट हाम्रो निरन्तर रूपमा हाम्रो समन्वय भइरहेछ। हामीले दैनिक 100 बुलेटभन्दा बेसी र 100 बुलेटको हाराहारीमा इन्डियाको रिफाइनरीहरूबाट चाहिँ लोड गराएर नेपाल भित्राइरहेछौँ र हामीलाई लागेको छ कि यो चाँडोभन्दा चाँडो यो समस्याको समाधान हुन्छ। बजारमा चाहिँ अलिकति अभाव हो कि भन्ने आम सर्वसाधारणलाई परेको छ। म यहाँको रेडियो मार्फत के अनुरोध गर्छु भने आम सर्वसाधारणलाई के निगमको तर्फबाट गर्छौँ भने यो डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था छैन। आजै मात्रै पनि यहाँ नेपाल ग्यासका सिलिन्डरहरूको विषयमा केही कुराहरू आइसकेपछि नेपाल ग्यासले आजै मात्रै पनि हामीले कुन कुन ठाउँमा कति कति सिलिन्डर बिक्री गर्दैछौँ भनेर उहाँहरूले चाहिँ सार्वजनिक गर्न सुरु गर्नुभयो, फेसबुकबाट सार्वजनिक गर्नुभयो र धेरै मिडियाहरूले पनि त्यो कुरा कभर गरेको छ। त्यस्तै उपत्यकामा बिक्री वितरण गर्ने अन्य ग्यासका सिलिन्डरहरूको पनि उपलब्धतामा त्यस्तो कमी छैन, उहाँहरूले पनि सार्वजनिक गर्नुहुनेछ। त्यही भएर आफूलाई पाएक पर्ने ठाउँमा ल्याउँ, अनावश्यक सिलिन्डर राख्ने र यो अनावश्यक रूपमा चाहिँ बजारमा चाप पार्ने यो काम चाहिँ नगरौँ भनेर म चाहिँ आम सर्वसाधारणलाई अनुरोध गर्दछु।
अब कतिपय डिपोमा ग्यास नपाएपछि उपभोक्ताहरूले अब खाली सिलिन्डर नै बोकेर आज नेपाल ग्यासको कार्यालयमै पुगेछन्। कतै डिपोहरूको बदमासी त छैन यसमा?
हजुर, होइन, हामीले डिपोहरूको पनि हिजो अनुगमन गरेका छौँ होइन, 2-3 दिनदेखि। अनि डिपोहरूका त्यो ग्यास विक्रेता सङ्घ भन्ने हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले समन्वय गरिरहेछौँ। उहाँहरूले पनि आएको ग्यास बिक्री वितरण गरेका छौँ। तर यति चाहिँ नआउनु पर्ने, यो किन चाहिँ अनावश्यक हिसाबले चाहिँ अलिक बढीभन्दा बढी चाहिँ ग्यास चाहिँ लिएर आएको जस्तो, लिन आएको जस्तो हामीलाई लागिरहेछ भन्ने कुराहरू गरिरहनु भएको छ उहाँहरूले पनि। त्यसले गर्दाखेरि यसको अनुगमन पनि भइरहेको छ, आएको विवरणहरू पनि अब सार्वजनिक हुँदै जान्छन्। कुन कुन क्षेत्रमा कुन कुन ग्यासहरू बिक्री भइरहेको छ भन्ने कुराहरू पनि आम सर्वसाधारणहरूले थाहा पाउने भएको कारणले गर्दाखेरि त्यस्तो ग्यासको रिता सिलिन्डरहरू बोकेर धेरै पर परसम्म जाने पनि गरिरहनु परेन। र जहाँसम्म नेपाल ग्यासको चाहिँ अलिकति बजारमा अभाव भएको भन्ने जुन सुनिएको छ, नेपाल ग्यासले चाहिँ के भनेको छ भने आज एउटा विज्ञप्ति नै जारी गरेर भनेको छ, उहाँहरूले चाहिँ यदि कुनै ठाउँमा ग्यास पाउनु भएन भने उहाँहरूको बालाजु स्थित कारखानामा त्यो बोटलिङ प्लान्टमा जानुभयो भने उहाँहरूले ग्यास चेन्ज गरिदिन्छौँ, हामी दिन्छौँ भनेर भन्नुभएको छ।
अहिले नेपालको दैनिक ग्यास आपूर्ति अथवा माग कति हो अहिले एक दिनमा?
अहिले दैनिक हाम्रो नेपालमा 1 लाख सिलिन्डर दैनिक हो होइन, र त्यो गर्ने भनेको त्यो 80-85 बुलेटले हुने कुरामा अहिले सरदर हाम्रो 100 बुलेट र त्योभन्दा बेसी नै आयात भइरहेको अवस्था छ।
अब
र यो चोटि हामीले के गर्यौँ भन्दाखेरि हामीले जेनरली इन्डियन आयलको उसमा चाहिँ डिपोहरूलाई चाहिँ हरेक अङ्ग्रेजी महिनाको पहिलो तारिकमा चाहिँ हामीले पठाउने गर्छौँ, एलोकेसन भनेर पठाउने गर्छौँ। त्यो इन्डियाको 5 ठाउँबाट आउँछ, पारादीप, दुर्गापुर, हल्दिया, बरौनी र मथुरा भन्ने ठाउँहरूबाट आउँछ। र त्यो ठाउँहरूमा पठाउँदाखेरि सामान्य अवस्थामा हामीले 49,500 घराइसी प्रयोजनको लागि भनेर पठाउने गरेकोमा योचोटि अझ 2,000 चुनावको अवस्थालाई पनि देखेर अनि बजारमा अलिकति एलपिजीको बढ्दो मागलाई पनि मध्यनजर गरेर 2,000 मेट्रिक टन थप गरेर पठाएको छौँ। त्यही गरेर यो हामीले बढी आयात गर्नलाई र बजार थप सहज होस् भन्नलाई नै यो निर्णय गरेका हौँ।
बजारमा कतै कालो बजारी पनि सुरु भएको भनेर गुनासा पनि आउन थालेछन्। यसतर्फ चाहिँ आयोग अब अहिले निगमले अलिकति कडाइ गर्नुपर्ने हो कि यसतर्फ के छ तपाईँहरूको?
हो, होइन, हामीले भनेको पनि छौँ, यदि कसैले कालोबजारी गरेको कतै केही सूचना छ भने निगमलाई उपलब्ध गराइदिनु हुन म चाहिँ अनुरोध गर्छु सबैलाई। र यो काम वाणिज्य विभागले पनि छुट्टै आफ्नो अनुगमन गरिरहेको छ, उहाँहरूको पनि सेल छ, त्यतातिर पनि जानकारी गराइदिँदा हुन्छ। नभए निगमलाई नै आएर कसैले चाहिँ जानकारी गराइदिनु भयो भने यहाँ चाहिँ यसरी कालोबजारी हुन आँटिरहेछ भनेर भनिदिनु भयो भने हामी हाम्रो नियमावली अनुसार प्रचलित नियम कानुन बमोजिम हामी कारवाही गर्छौँ।
भनेपछि समग्रमा नेपालभर कतै पनि अहिले ग्यासको आपूर्तिमा समस्या छैन खाना पकाउने ग्यासको अहिले?
छैन, आपूर्तिमा समस्या छैन। काठमाडौँ उपत्यकामा अलिअलि चाहिँ यो समस्या कुनै एकाध सिलिन्डर, एकाधवटा ब्रान्डको सिलिन्डरहरूमा चाहिँ समस्या देखेको हो। त्यसको समाधानको लागि हामी निरन्तर छलफल गरी बनिरहेछौँ र एलपी ग्यास उद्योगसँग पनि आज मात्रै पनि हामीले छलफल गरेका छौँ। उहाँहरूले हामी चाँडै नै सहज गर्छौँ यो विषयमा भनेर उहाँहरू पनि लागिरहनु भएको छ। निगमको तर्फबाट निगमले इन्डियन आयल कर्पोरेसनसँग निरन्तर समन्वय गरेर ग्यासको आपूर्तिमा एकदम ध्यान दिएको विषय छ।
त्यसो भए निर्वाचनको चरणमा पनि ग्यासमा कुनै पनि समस्या हुँदैन होइन त?
हुँदैन, हाम्रो उद्देश्य नै त्यही हो। त्यही भएर हामीले थप परिमाणमा पनि एलपिजीको लागि लिनलाई हामीले पठाइसकेको अवस्था छ।
अहिले दैनिक भारतबाट कति आयात हुन्छ ग्यास?
अहिले दैनिक हाम्रो 100 बुलेट जति जति आयात भइरहेछ।
यो भनेको नेपालको लागि दैनिक यति नै पर्याप्त हो कि केही हदमा बाँकी रहन्छ?
यो हाम्रो यो विगतको 2-3 महिनाको डाटा हेर्दाखेरि त यो पर्याप्त परिमाण हो।
भनेपछि अहिले आवश्यकता अनुसारको ग्यास आपूर्ति भारतबाट पनि भइरहेको छ, कुनै अवरोध छैन। नेपालमा वितरणमा पनि कुनै अवरोध छैन। आम सर्वसाधारणहरू ढुक्क भएर अगाडि बढ्दा हुन्छ।
ढुक्क भएर बसे हुन्छ। अब अहिले त झन् मैले यहाँलाई चाहिँ अर्को पनि के भन्न चाहेँ भने अब विद्युतको गुणस्तर पनि राम्रो, विद्युत पनि अनइन्टरप्टेड तरिकाले चाहिँ बिजुली पनि आइरहेको हुँदाखेरि त्यतातिर पनि अप्ठ्यारो मान्नु परेन होइन। र अर्को कुरा अनावश्यक भण्डारण गरेर भोलि के होला, पाउला नपाउला भनेर सोच्नै परेन। हाम्रो निरन्तर आयात भइरहेको हुँदाखेरि ढुक्क भएर आफूले एलपिजीको प्रयोग गर्दाखेरि हुन्छ भन्ने हाम्रो अनुरोध हो।
हस्, समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
यो हो